आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न। त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। यो नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन, कसैलाई झुन्ड्याएर होइन, कसैलाई ठोकेर होइन, नियम कानुनभित्र रहेर सकिन्छ। एउटा एउटा कुराको अध्ययन गरेका छौँ। यो गण्डकी प्रदेश गरिबीमा पनि मानव विकास सूचाङ्कमा यसले बागमतीलाई जितेको छ। गरिबी घटाउने कुरामा यसले सबै प्रदेशलाई उछिनेको छ। तर यही गण्डकी प्रदेशभित्र आज पर्यटनको यत्रो ठुलो आधार बनेको यो पर्यटन क्षेत्र, यत्रो ठुलो एयरपोर्ट बनिसके पछाडि पनि यसले फड्को मार्न सकिरहेको छैन, यसले गुणात्मक रोजगारी सृजना गर्न सकिरहेको छैन। किन? के कति कारणले? के गर्यो भने एयरपोर्ट चल्न सक्छ? के गर्यो भने बाटो चल्न सक्छ? के गर्यो भने पर्यटक यहाँ बढी आउन सक्दैन? पर्यटक यहाँ मात्र बढी आएर हुँदैन। पोखरामा पर्यटक बढी आउँदै गर्दा यसले छेउछाउको पहाडको अर्थतन्त्रलाई कसरी थेग्न सक्छ? यो पहाड र गाउँलाई कसरी जोड्ने? 7 वर्ष अध्ययन गऱ्यौँ, 7 वर्ष काम गऱ्यौँ, त्यसलाई अब लागू गर्न चाहन्छु, काम गर्न चाहन्छु, परिणाम दिन्छु। विश्वास राख्नुहोस्, परिणाम दिन्छु। वैशाख 1 गते उभिन्छौँ र देशवासीका नाममा योजना कार्यक्रम पढेर सुनाउँछौँ।
हुन्छ दाइ, हुन्छ।
एक 5 वर्षको होइन, जम्मा 30 दिनको। फेरि जेठ 1 गते आउँछौँ, वैशाखभरिको परिणामको बारेमा बताउँछौँ। प्रत्येक महिना देश र जनतालाई हिसाब किताब बुझाउँछौँ। देश दुर्घटनामा पर्न नदिकन यहीँभित्र त्यो अवसरको सृजना गर्छौँ, यहीँभित्र गर्छौँ। त्यसैले मेरो तमाम सबै साथीहरूलाई अनुरोध छ, यो 5 वर्ष अर्को प्रयोग नगरौँ। मेरो सबैलाई बिन्ती छ, निवेदन छ, अर्को प्रयोग नगरौँ। 64 सालमा म आएको थिएँ कास्कीको गाउँमा, यज्ञ दाइ यहाँ हुनुहुन्छ, धेरै गाउँहरू घुमेको त्यो बेलामा। त्यो बेलामा आउँदै गर्दा के थियो सबैतिर, होइन यो पटक त हामी नयाँलाई हेर्ने, यो पटक त नयाँलाई हेर्ने, हेऱ्यौँ नयाँ, भयो नयाँ। पुरानो र नयाँको परिभाषा के हो? काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी हो, गौरव गर्छु। हाम्रो धर्म पुरानो, हाम्रो शास्त्र पुरानो, हाम्रो परिवार पुरानो, हाम्रो भगवान पुरानो, हाम्रो मन्दिर पुरानो, हाम्रो मस्जिद पुरानो। तर हामी नयाँ पनि त हो। पुरानोको असल कुरा जोगाउने, खराब कुरा फ्याँक्ने, अनि नयाँ कुरा थप्दै जाने। 7 सालको जस्तो हुने, 15 सालको जस्तो हुने, 46 सालको जस्तो लोकप्रिय हुने, 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गरेको जस्तो सङ्घर्षशील हुने। तर नौजवानहरूले अहिले भनेको माग पनि पुरा गर्न सक्ने काङ्ग्रेस बनाउने त हो। त्यही काङ्ग्रेस बनाएर आएको त हो अहिले हामीले। अनि यो काङ्ग्रेसलाई मत हाल्नुपर्ने कारणै कारण छ, मत नहाल्नुपर्ने कारण छैन। तर त्यो कुरा कसले गएर बताइदिने? तपाईँले गएर बताइदिनुपर्छ, तपाईँले गएर भनिदिनुपर्छ। त्यसैले म कास्कीका तमाम साथीहरूलाई मेरो आग्रह छ, म लामो समय लिन सकिनँ, मैले धेरै भन्न पनि पाइनँ, तर यति एउटा कुराको अनुरोध गर्छु। 3जना उम्मेदवार आउनुभएको छ, तिलक दाई हुनुहुन्छ, मधु दाई हुनुहुन्छ, मनोज गुरुङ हुनुहुन्छ। तिनटै उम्मेदवारको आफ्नो व्यक्तित्व छ, आफ्नो क्षमता छ। तिलक राणाभाटले मलाई यो पटकको प्रतिज्ञा पत्रमा वैदेशिक रोजगारमा गएर आएको मान्छेलाई हाइड्रो पावरको मालिक बनाउने कुरा प्रतिज्ञा पत्रमा जसरी पनि पर्नुपर्छ भनेर जोड दिएर राख्न लगाउने मान्छे हो। मधु बास्तोला इमानको एउटा प्रतीक हो। मनोज गुरुङले एकाप क्षेत्र पर्ने यो ठाउँको प्रत्येक मान्छे युवालाई न्याय गर्न सक्ने क्षमता बोकेर आएको मानिसहरू छन्। यी साथीहरूलाई यहाँबाट पठाएर एकजना साथीले पनि तपाईँलाई निराश बनाउनेवाला छैन। किन? कसम खाएर भनेका छौँ, शपथ लिएर भनेका छौँ, यो 5 वर्ष काङ्ग्रेस भएर एउटा नर नारी कसैले पनि शिर निहुराउनु पर्ने अवस्था हामी तपाईँहरूलाई आउन दिने छैनौँ।
हेरिरहेको छु, हेरिरहेको छु।
एउटा गल्ती गर्ने छैनौँ, एक पैसा तलमाथि गर्ने छैनौँ, कहीँ कतै कुनै गल्ती गर्नेलाई छाड्ने छैनौँ। यो सङ्कल्पका साथ आएका छौँ। त्यसैले अब तपाईँहरू गइदिनुपर्छ, तपाईँहरूले मेहनत गरिदिनुपर्छ।
माइला त्यतै आउँदै हुनुहुन्छ।
मैले आएर भनेर केही पनि हुँदैन, तपाईँहरू घर घर गइदिनुपर्छ। तपाईँहरूले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, बेलुका भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, मैले सृजनाको कुरा गर्छु, म विकासको कुरा गर्छु, म मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ देश एक्लैले बन्दैन, एक्लैले चल्दैन।
मैले भोलि मौका पाएर प्रधानमन्त्री बन्ने मौका पाएँ मैले भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई रासोपा चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ नि त। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, चाहिएन मलाई? मलाई 6743 वडाको वडा अध्यक्षको साथ चाहिन्छ, 7 प्रदेशको साथ चाहिन्छ, चाहिँदैन? तर म त्यो त मिलाउने कुरा हो नि त। जाति चाहिन्छ, जनजाति चाहिन्छ, सबै मधेसको पहाडको सबैलाई मिलाउनु परेन। तर मिलाउने कुरा सामाजिक सञ्जालमा बिक्दैन। त्यसैले सामाजिक सञ्जालको मात्र भर नपरौँ। तपाईँहरू गोडा चलाउनुहोस्, अब धेरै हात होइन, गोडा चलाउनुहोस्, घर घर जानुहोस्। म तपाईँहरूलाई आग्रह गर्छु, प्रत्येक एउटा पार्टी कार्यकर्ताले अबको 5 दिनमा एकजना मान्छेले कम्तीमा अर्को 10 मतदाताको घरमा जानै पर्छ, उसँग कुरा गर्नै पर्छ, उसको कुरा सुन्नै पर्छ, तपाईँले संवाद गर्नै पर्छ। र यो पटक कास्कीमा तिनटै क्षेत्रबाट नेपाली कङ्ग्रेसलाई निर्वाचित गराएर इतिहास रच्नै पर्छ, कास्कीले नयाँ स्वाद चाख्न पाउनै पर्छ। यो विश्वासको साथ तपाईँहरू लाग्नुहुन्छ भन्ने मेरो आफ्नो विचार राख्दै तिनटै उम्मेद्वारलाई मसँगै सरकारमा संसदमा काम गर्ने गरी तपाईँले पठाउनुहुन्छ। मञ्चमा बस्नुभएको सबै नेता साथीहरू खट्नु भएको छ, सबै लाग्नु भएको छ, तल बस्नुभएको सबै साथीहरू लाग्नु भएको छ। तर यति लगाइले मात्र पुगेन, बाँकी रहेको दिनमा अझै बढी खट्नु पर्नेछ। तपाईँहरू सबजना साथीहरू लाग्नुहुन्छ, गर्नुहुन्छ भन्ने विश्वास र भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट पनि बिदा माग्छु। सबलाई शुभकामना, धन्यवाद, नमस्कार, जय नेपाल।